नमस्कार दर्शकवृन्द, टेलिसिरियल कान्छीको पछिल्लो भाग 310 मा निकै ठूला र नाटकीय मोडहरू आएका छन्, जसले आगामी भाग 311 लाई अझ रोचक र कौतूहलतापूर्ण बनाउने निश्चित छ। सबैभन्दा ठूलो घटना प्रमाण जुटाउन हिँडेकी कान्छीले ती पापिनी दिदीबहिनीहरूको भिडियो रेकर्ड त गरिन्, तर समातिएपछि उनीहरूले सन्तोषको महँगो मोबाइल फुटाइदिएर कान्छीलाई कुटपिट समेत गरे। अब भाग 311 मा हातमा आएको बलियो प्रमाण नष्ट भएपछि कान्छी मानसिक रूपमा निकै थाकेकी त देखिनेछिन्, तर उनले हिम्मत हार्ने छैनन्। सन्तोषले आफ्नो फोन फुटेको र भाउजूको यो हालत भएको कुरा थाहा पाइसकेकाले अब उनी र कान्छी मिलेर सागरलाई अदालतको पेशी अगावै न्याय दिलाउन कुनै नयाँ कानुनी बाटो वा गाउँलेहरूको सहयोग खोज्नतिर लाग्नेछन्। यसैबीच सन्तोषले आफ्नो फोन नभए पनि आमाको मोबाइलबाट शिलालाई फोन गरेर सबै वास्तविकता बताउने प्रयास गर्नेछ, जसले गर्दा यो सङ्कटको घडीमा शिलाको पनि सिरियलमा महत्त्वपूर्ण इन्ट्री हुन सक्छ। अर्कोतर्फ सानी अनुषालाई उनका हजुरबुवा र हजुरआमाले फकाई फकाई कोठामा थुनेर स्कुल जानबाट रोकिरहेका छन्, जसको वास्तविक रहस्य बिस्तारै खुल्दै जानेछ। अनुषाले आफ्नो बाबा मम्मीको सपना सम्झेर कोठाबाट भाग्ने प्रयास गर्न सक्छिन् अथवा स्कुलमा उनी लामो समय अनुपस्थित भएपछि बाहिरी मान्छे वा कान्छीले उनको खोजी गर्दा घरमा ठूलो विवाद सिर्जना हुने देखिन्छ। यसैगरी आफ्नी आमा अस्पतालमा गम्भीर अवस्थामा हुँदा पनि घरमा बसेर षड्यन्त्र रचिरहेकी जेठी सासूलाई मित दाइले कपालमा समातेर घिसार्दै रातिको समयमा सुनसान जङ्गलमा एक्लै छोडिदिएका छन्। अब भाग 311 मा यो डरलाग्दो जङ्गलमा जेठी सासूले कस्तो शास्ति भोग्नु पर्नेछ र उनको यो बेपत्ताले खलनायकहरूको समूहमा कस्तो भुइँचालो ल्याउनेछ, त्यो हेर्न बाँकी नै छ। मित दाईको यो कठोर रूपले उनकी श्रीमतीलाई अस्पतालमा सासूको सेवा गर्न बाध्य त पार्नेछ, तर आफ्नी दिदी जङ्गलमा हराएकाले उनी भित्रभित्रै आक्रोशित हुनेछिन्। त्यस्तै घरमा सङ्कट परेका बेला आफ्नो विवाह गर्न हतारिएको ढमरे र डम्बरीको स्वार्थी व्यवहारले आमा बुवालाई थप चित्त दुखाउनेछ र उनीहरूले घरबाटै निकालिदिने सम्भावना बलियो छ। सागरको अदालतको पेशी नजिकिँदै गर्दा सत्य र असत्यको यो लडाईँमा अब कुन नयाँ रहस्य खुल्छ, त्यो आगामी भाग 311 मा निकै हेर्न लायक हुनेछ।